के गराउँछ भन्ने थाहा छैन। प्लस आज चाहिँ मलाई पेड उसको लागि ट्रायलको लागि बोलाएको छ। नाम होइन, यो चाहिँ ऱ्यान्डम हो, मैले जे जे खान मन लाग्यो त्यो त्यो हालेको। यो चाहिँ मेरो बाहिरको प्लेटिङहरू यताउतामा चाहिँ केही एक्सपिरियन्स छ कि छैन भनेको थियो। अनि मैले फुल टाइमर भएको, त्यही भएर अलिकति भागदौड छ। अनि त्यहाँ राखेर फेरि बेला बेलामा तल सकेर माथि फेरि त्यो टेबलहरू खाइसकेर चाहिँ उठाउन जानुपर्ने। म तर त्यहाँ किचनमा होइन, फ्रन्ट अफ the हाउसमा चाहिँ चाहियो अरे के, सिसेमीहरू यताउता अनि कागती माथि फर्केको हुन्छ। कतिवटा काममा कहाँ गइसक्यो, घरि इन्टरभ्यू भनेको छ, घरि के भनेको छ। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै कफी चक्लेट खाएर सन्चै छु भनौँ न। अलिकति साइडमा राखौँ अनि बोलौँ न, तपाईँले पनि मिठो रहेछ क्या। अनि स्वागत छ साथीहरू, के छ खबर नयाँ? अनि फेरि नयाँ भिडियो, नयाँ टाइटल, फेरि नयाँ कहाँ के गर्छ यो भाइ, घरि काम गरिरहेको हुन्छ, कतिवटा काममा कहाँ गइसक्यो, घरि इन्टरभ्यू भनेको छ, घरि के भनेको छ, यस्तै चलिरहेछ। अब 5-10 दिन भयो नि त यो फुल टाइमर भएको, त्यही भएर अलिकति भागदौड छ, कहीँ न कहीँ अलि राम्रै खालको काम खोजौँ न भनेर मात्रै लागि परेको मात्रै हो। सो अहिले फेरि म कतै न कतै जाँदैछु अनि यताउता इन्ट्रेस्ट हेरेर थाहा पाइसक्नु भयो होला म कतै अर्को काममा भन्नाले अर्को होइन, पहिल्यै गएको ठाउँमा, तर त्यहाँ किचनमा होइन, फ्रन्ट अफ the हाउसमा चाहिँ चाहियो अरे के। म तपाईँहरूलाई याद छ भने चाहिँ म भेज बक्समा गएको थिएँ, उता मेर्लीबोनको भेज बक्समा जाँदाखेरि मलाई त्यहाँ ट्रायलहरू यताउता होइन, डेमो केही बनाउन पठाएर सबै कुरा गरेर अनि खुसी पारेर पठाएको थिएँ। तर मेनु के भएछ भन्दाखेरि उनीहरूले मलाई बोलाएन। किन बोलाएन भन्दाखेरि रेस्टुरेन्टको आवर चाहिँ बढाउने कुरा भएको रहेछ पहिला, अनि त्यो बढाउने कुरा चाहिँ रोकिएछ, होल्ड भएछ अहिलेलाई। सो our त्यो ओपनिङ आवरहरू र क्लोजिङ our हल्का बढाउने भन्ने थियो अरे, तर त्यो भएन अरे। त्यही भएर अनि त्यहाँ रेस्टुरेन्टमा चाहिँ नचाहिने भयो अरे, किचनमा स्टाफै थपेन अरे। मैले किनभने अर्को हाम्रो नेपाली ब्रदरहरूको पनि नम्बर ल्याएर आएको थिएँ, अनि उनीहरूको नम्बरमा मैले मेसेज गरिरहेको थिएँ, कोही ल्याएर किन नबोला हो के हो, किनभने बोलाउँछु जस्तो नै कुरा गरेको थियो। अनि त्यही अनि मेन त्यही ओनरसँग जोसँग वाट्सएपमा कुरा भइरहेको थियो उसले नै रेस्टुरेन्टको आवर चाहिँ के अरे बढेन, त्यही भएर मात्र हो, नभए हामी बोलाउँथ्यौँ भने। अनि हिजो म्यासेज आएको थियो आफै, अनि के भनेर आएको थियो भन्दाखेरि फ्रन्ट अफ the हाउसमा केही एक्सपिरियन्स छ अनि कुनै त्यो प्लेटिङहरू यताउतामा चाहिँ केही एक्सपिरियन्स छ कि छैन भनेको थियो। अनि मैले आफ्नो एक्सपिरियन्सहरू सबै लेखेर पठाएँ, किनभने मैले फ्रन्ट अफ the house त अब ओबाबुमा गर्ने भनेकै त्यही फ्रन्ट अफ the house जस्तै हो, अगाडि गएर अर्डर लिने, कस्टमरहरूसँग इन्ट्रेक्ट गर्ने, खाना सर्भ गर्ने, त्यो कुराहरू मैले गरिरहेको हो। त्यही भएर त्यो कुराले त्यहाँ अलिअलि हेल्प गर्छ। प्लस वागामामा मैले प्लेटिङहरू लास्टमा त्यो खाना आफ्नो सेक्सनबाट अगाडि वेटरहरूको लागि राखिदिँदाखेरि चाहिँ मैले जहिले पनि त्यो भातहरू अब अलिकति त्यो प्लेटिङ अलिकति हाम्रो लास्टमा ड्रेसिङ हुन्छ नि, त्यो चाहिँ राम्ररी गर्थेँ। त्यो त्यहाँको त नियमै थियो कि भन्नाले अब भातहरू त्यो उसले उल्टा गरेर गोलोवाला भयो, माथिसम्म सिसेमीहरू यताउता अनि कागती माथि फर्केको त्योहरू, अनि साइडमा उहरू जस अलिकति हेर्दाखेरि वाउ देखिने खालको खानाहरू, त्यो सिधै भात हालेर दिने होइन, त्योहरूको एक्सपिरियन्स छ कि छैन भने, किनभने उनीहरूको धेरैवटा त्यो भेज बक्सको चाहिँ धेरैवटा डिसहरू त्यस्तै खालको छ कि अलिकति हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने खालको डेकोरेसन हुन्छ उनीहरूको प्लेटहरूमा। सो त्यो कुराहरू अब के गराउँछ भन्ने थाहा छैन। प्लस आज चाहिँ मलाई पेड उसको लागि ट्रायलको लागि बोलाएको छ। ट्रायल नै हो भन्छु म, किनभने सिफ्ट यताउता के होइन, आऊ तर म पेड तिमीलाई पैसा तिर्छु अनि हेर्छु भनिरहेको छ। अब 12 बजेदेखि 7 बजीसम्मको मेरो आजको सिफ्ट छ। जस्ट ट्रायलको काम पनि गर्ने हो, कामै हो भनौँ न, काम गर्ने हो। अनि उनीहरूलाई चित्त बुझ्यो भने त्यसपछि सायद रोटामा हाल्छ होला। अनि त्यही भएर आज चाहिँ अलिकति चित्त बुझाउनुपर्छ। सो अनि मैले त्यही भएर सोधिहालेको थिएँ म के लगाएर आऊँ भोलि, अब 7 घन्टै काम गर्ने भनेपछि अभियसली के कस्तो खालको युनिफर्म लगाऊँ, ब्ल्याक ड्रेस वाइट यताउता भनेको, अनि वाइट टप एन्ड अनि ट्राउजर भनेको थिएँ। त्यही भएर मैले भित्र मेरो वाइट टी सर्ट चाहिँ थिएन, प्लेन, त्यही भएर दाइको टी सर्ट तल कालो ट्र्याक यताउता लाएर आएको छु। अब मेरिलिबोन जानलाई यहाँ ट्रेन अगाडि के भन्छ हाम्रो नर्थफिल्ड पार्क स्टेसनबाट ट्रेन। अनि अस्तिको पालि म त्यहाँ ट्रायलमा गएको थिएँ नि, त्यहाँ चाहिँ इन्डियनले कपालको लागि जहिले पनि कुनै ठाउँमा ट्रायल स्रायल दिन जाँदाखेरि चाहिँ क्याप चाहिँ बोकेर जानुपर्छ, टोपी चाहिँ भनेको थियो। त्यही भएर आज मैले सुशीलले क्याप छोडेको रहेछ मेरो झोलामा ब्ल्याकवाला। भाइ के हो तिमी त टी सर्ट दाइको क्याप उसको आफ्नो केही छैन क्या भन्ने होला, छैन।
पठाउनु न, म आफ्नो एड्रेस दिन्छु, टक्क लाइन लाएर के कपडै कपडा के त्यो ओहो दाइ पुग्यो भन्ने गरी मजा गरे। अनि त्यही अब यहाँदेखि कति 10:51को ट्रेन छ, मलाई 12 बजी त्यहाँ पुग्ने भने, तर म 11:10 11:15मै त्यहाँ पुग्छु। अनि यताउता डुल्छु, अनि 11:30तिर चाहिँ इन्टर गरेर जे होस् अलिकति छिटो पनि आउनु पऱ्यो, अस्ति अलि ढिलो भएको थियो। अनि छिटो गएर बरु एकछिन बस भन्छन् कि केही यताउता गर्छन् कि चेन्जिङहरू, अब चेन्जिङ रुममा गएर यताउता ज्याकेटहरू राख्ने होइन। सो let's see, त्यो काम मलाई एकदम गर्नु नि मन छ, त्यो ठाउँ नि मन परेको छ होइन। त्यो त्यहाँ भेज बक्समा त्यहाँको डिसेसहरू पनि कस्तो दामी दामी छ होइन। उनीहरू चिकन मासु यताउता रिलेटेड केही पनि छैन क्या, जस्ट त्यो फर्मेन्टेसन प्लान्टहरू रिलेटेड यो एकदमै ऊ बनेको कुराहरूबाट नेचुरल कुराहरूबाट मात्रै सर्भिङ गर्छ कि उनीहरूले। यो मासुहरूलाई चाहिँ एकदमै टाढैबाट बाई बाई हो। सो कस्तो त्यो कन्सेप्टै कस्तो दामी छ खासमा, हामी मासु खाने भए पनि कस्तो दामी मन परेको छ। अनि त्यो त्यहाँ एरिया पनि त्यो इन्भाइरोमेन्ट पनि कस्तो एकदम बवाल लागेको थियो मलाई अस्ति जाँदा नि। अनि अर्को साथीलाई सोधेको थिएँ मैले, काम चाहिँ एकदम त्यस्तो गाह्रो पनि छैन, राम्रो छ काम, ठाउँ पनि इन्भाइरोमेन्ट राम्रो छ सो भनेको थिएँ। अब बोलाउनु पर्छ, बोलाउनै पर्ने हुन्छ, आज राम्रो गर्नै पर्छ। मैले अब धेरै ठाउँमा यताउता हिँडिरहेको छु, अब काहीँ न काहीँ त भइहाल्छ एक डेढ महिनामा, तैपनि एउटा ठाउँमा राम्रो ठाउँमा अलिकति होइन राम्रो आवर पाउने हिसाबले राम्रो रेट पाउने हिसाबले गर्न पाए हुन्थ्यो भनेर यताउता भागिरहेको छु। बरु मलाई 30 घन्टा 35 घन्टा मात्रै दियोस्, तर एनआईको रेट 12, 13, 14को आसपास दिइराख्यो भने त ढुक्कले गर्छु क्या। मलाई 50 पनि चाहिँदैन, किनभने भ्लग यताउता हल्लिँदै हिँड्नु हुन्छ नि त बाँकी टाइममा। अब हप्तामा 3 दिन 4 दिन भयो भने 3 दिन त अझै हुन्छ नि त। अब त्यो धेरै आवर हान्नु पऱ्यो भने हप्तामा 5 दिन 6 दिन हान्नुपर्छ, गाह्रो पर्छ, 10-12 घन्टा। सो यत्रो गफ हाने, अब ट्रेन आउँछ होला। अब आजको एक्सपिरियन्स म सुनाउँछु, कस्तो के भन्छ के गर्छ के के गर्नुपर्ने रहेछ, कस्तो चित्त बुझाउँछु कि बुझाउँदिनँ सबै कुराहरू। अब अहिले त भागाभाग छ युकेमा, रुल्स के होला रुल्स के होला, उही त्यो आइएलआरको कुरा यताउता पिएसडब्लुको कुरा चलिरहेछ मार्केटमा। हेरौँ के हुन्छ, लास्टमा अपडेट के आउँछ त्यो पनि भनौँला नि, घर फर्किने हो कि यतै चुन्डिने हो भनेर। ट्याप गर्नुपर्छ आज त, ट्याप गरेर जान्छु। त्यहाँ ट्यापै भएन, अनि ट्याप नभएर फेरि साउथहरू जानु लाग्यो, ट्रेन गइसक्यो ट्यापै हुँदैन, अलिअलि पैसा त थियो, ट्याप भएन, फेरि साथीलाई हाल्न पठाएर अनि गरेको, ट्रेन ठ्याक्कै गयो, ठ्याक्कै हिँडेपछि ठ्याक्कै छ्याङ्ग म्यासेज आयो क्या पैसा हालेको। अनि फेरि अब हिँडेर साउथ हेरेर जाँदैछु, धन्न छिटो आएछु म ल, एकदम टाइमिङवाला ट्रेन भएपछि जान्थ्यो। यहाँबाट साउथ एरो गएर मैले पिकाडेली समातेर अनि मेट्रो उता राइनर्सबाट चाहिँ मेट्रो चढ्छु, त्यसपछि चाहिँ हुन्छ। आइ गाह्रो गाह्रो, लहर लहर हिँड्दैछु। अब यहाँबाट 15 मिनट हिँडेर माथि राइनर्स पुग्नुपर्छ। ल कस्तो धन्न हौ, अलि छिटो गरायो भने मैले भनी भ्याउँथेँ होला। ठ्याक्कै 51मा पुगेँ, धन्न अझ त्यो ट्रेन 2 मिनट ढिलो आएको थियो, ठ्याक्क भएन कि हिसाब मिलेन भनौँ न। अब यहाँबाट फेरि साउथ एरो स्टेसन पुगेर त्यहाँबाट ट्रेन चढेर दुईवटा ट्रेन चढ्नुपर्छ। ठ्याक्कै टाइम टन्न थियो, अब टाइम टन्न भएर के गर्नु, ठ्याक्कै उ गरेर अब म 11:40, 45को एराउन्ड पुग्छु होला। ढिला त हुँदैन मलाई थाहा छ, तैपनि मलाई जे सोचेको थिएँ त्यो भएन। अब ल ल हिँड भाइ। साथीहरू म यहाँ आइसकेँ, आएर पनि यहाँ ब्रेक भइसक्यो मेरो, यो 20 मिनटको ब्रेक हो। सो यो खाँदैछु, यो चाहिँ मिक्स मार्क्स हो, डिसको नाम होइन, यो चाहिँ ऱ्यान्डम हो, मैले जे जे खान मन लाग्यो त्यो त्यो हालेको। यो चाहिँ मेरो बाहिरको भ्यू भनौँ न, माथि गएर खा अनि 20 मिनट टाइम छ भने त्यही भएर यस्तो छ। यो चाहिँ भित्रको भएको तल हो, मैले तलबाट यो सब उ गरेँ। अहिले अब के के भयो भनेर अहिले एकछिनमा भन्छु। सो पहिला खाम अनि जाम, बेलुका जाँदै भन्दै सबै गर्छु। जस गुड एक्सपिरियन्स। दाइको टी सर्टले काम गरे जस्तो छ, हिरै देखिरहेछ त या। अनि जस या फ्रन्ट अफ the house छु अगाडि सर्भिङमा, सो एकदम मजा आइरह भनौँ न। त्यो एकदम सिम्पल छ, एकदम काम एकदम सिम्पल छ। सो एकछिनमा सम्झाउँछु के भयो आज। लेटले गर्दाखेरि हल्का इम्प्रेसन ब्याड भयो, नभए अरू कुरा धेरै कुराहरू मिलिसक्यो भनौँ न। अब सुरुको 2 घन्टा चाहिँ अनपेड गरायो, त्यसपछि चाहिँ पेडमा राखेको छ। अब कति वर्षमा राख्छ मलाई थाहा छैन। आएको 2 घन्टा चाहिँ अनपेड राख्यो ट्रायलको लागि, त्यो अगाडिको सेक्सनमा अस्ति गराएको थिएन। सो अहिले चाहिँ फेरि यो चाहिँ अहिले मेरो पेडवाला हो, ब्रेकमा चाहिँ पेड हुँदैन कि, 20 मिनट त पेडमै पर्छ क्यारे। यो चाहिँ 20 मिनट मेरो ब्रेक हो कि। के गर्दैछ? ल बेलुकाको 7 बज्यो अनि धेरै कुराहरू भयो भनौँ न बिचमा। अनि म भर्खर त्यहाँ भेज बक्सबाट निस्केर अहिले चाहिँ यता मेरिलिबोनको स्टेसनतिर जाँदैछु, किनभने 8:10 ट्रेन छ। सो it's 7:55, 10-15 minute बाँकी छ। अनि त्यही हो, आजको ट्रायलमा चाहिँ धेरै मजा आएको छ। के के गरेँ भनेर भन्छु। सुरुमा त मैले लेट गरेँ। लेट के गरेँ भन्दाखेरि सरी के अरे के गरेँ मैले सुरुमा म लेट भएँ। अनि पहिला त त्यहाँ ट्याप भएन होइन, त्यसपछि यता साउथ हेरोबाट यताउता गरेर गएको मेट्रो लाइन यति आजै क्या ठ्याक्कै त्यो हेरो अन the hill आउने बेलामा यस्तो लेट भइदियो। अनि के उडाइदिएला यार, हेरो अन the hill आउने बेलामा लगभग हेरो अन the हिलको वरिपरि मेट्रोमा चढिरहेको थिएँ म, त्यहाँभित्र चाहिँ 15 मिनट जति होल्ड गरिदियो एकै ठाउँमा। त्यसपछि बल्ल चल्यो, बिचमा फेरि त्यो टर्मिनेट भएर अर्कोमा सार्यो, के के गर्यो। अनि 12 बजेर म लगभग 8देखि 10 मिनटमा पुगेँ कि, आज पनि 10 मिनट लेट भएँ। अनि अलिक ब्याड इम्प्रेसन पऱ्यो सुरुमा भनौँ न, तर भोलि चाहिँ ऊ हुन्छ। अब आज सबै गरेँ अनि आएर सबै गरेर भित्र मलाई एप्रोन एउटा दिएँ। अनि मैले व्हाइट टी सर्ट लाएर आउनु भनेको थिएँ, व्हाइट टी सर्ट लाएर आएको थिएँ। अनि एप्रोन दिएँ। अनि सुरुको 2 घन्टा चाहिँ ट्रायल हुन्छ, त्यसपछिको चाहिँ पेड हुन्छ भने। अनि आजको 2 घन्टाको मैले 12देखि 2सम्म जति गरेँ त्यो चाहिँ ट्रायल भयो क्यारे, 2 हो कि 2:30सम्म के भन्यो त्यसले। अनि त्यसपछिको अहिले म ठ्याक्कै 7, 7:30सम्म भन्थ्यो, तर यताउता गरेर 7:45सम्म त कामै गरे हो, के गर्छ होला थाहा भएन। निस्किँदा 7:55 भएको थियो, 10 मिनट चाहिँ त्यहाँ बसेर यताउता कुरा गऱ्यो, मन पऱ्यो मन परेन, कस्तो लाग्यो काम, अनि अगाडि कम्फर्टेबल छस् कि किचनमा यताउता भन्थ्यो। मैले जता गरे नि हुन्छ, यता नि सजिलै ठिकै लाग्यो भनेको। अनि त्यही भएर सर्भिङ पनि ठिकै छ, अनि सर्भिङमै गर्छु भने। अब त्यहाँबाट भोलिलाई पनि राखिदिएको छ मेरो रोटा। रोटा भन्नाले भोलि अर्को हप्ताको लागि भोलि रोटा आउँछ अरे। अहिलेलाई चाहिँ आज गरे जस्तै भोलि पनि 12देखि 8सम्म चाहिँ 8 घन्टाको सिफ्ट भोलि म तेरो राखिदिन्छु, भोलि पनि आइज अनि भोलि पनि काम गर भनौँ। अनि ठिक छ, राम्रो कुरो भनेपछि गर्छ जस्तो लागेरै होला, नभए त आज ट्रायल पछि नै पठाइदिन्थ्यो होला। ट्रायल गऱ्यो, त्यसपछि पेड our गऱ्यो, त्यस भोलिपल्टको पेड our गऱ्यो। अनि कुराहरू त्यहाँ बनाउनु पर्ने यताउता चाहिँ क्वाइट सिम्पल थियो भनौँ न, धेरै डिसहरू छैन, 5-7 त 8-10वटा छ। अनि त्यहाँबाट चाहिँ लगभग गर्दा गर्दा आइहाल्ने खालको छ कि, अलिकति यताउता अब माथि तल गर्दा चाहिँ ल्याङ्के त्यो पुऱ्याउन माथि जानुपर्ने सिँढी चढेर टेबलमा, अनि त्यहाँ राखेर फेरि बेला बेलामा तल सकेर माथि फेरि त्यो टेबलहरू खाइसकेको चाहिँ उठाउन जानुपर्ने। त्यो चाहिँ सिँढीले गर्दा ल्याङ्के अगाडि भयो भने सजिलो, माथि चढ फेरि जाऊ लिन, अनि फेरि झर पछाडि किचनमा राखिदेऊ, अनि किचनमा धोइसकेको भाँडाहरू अगाडि चाहिनेहरू अगाडि ल्याएर आऊ, त्यो थियो। अनि त्यही गरेँ यताउता रमाइलो भयो भनौँ। ओ बाबु यिनीहरूभन्दा त धेरै नै बिजी पनि त्यो लेभलको हुँदैन अरे यहाँ, नर्मलै ठिकै ठिकै हुन्छ अरे। अब जस्तै वागामामाहरूमा घोर बिजी हुन्थ्यो एक टाइममा, त्यस्तो चाहिँ हुँदैन भन्ने सुनेको। ठिक छ, अब यहाँ ट्याप गर्नु छ मैले, कहाँबाट गरौँ ट्रेन त, सरी खै त हौ, ओइ खुल्यो खुल्यो, घरमा खुल्ला हुन्छ, यहाँ मलाई ट्याप गर्नुपर्छ, यसो सट्ट खुल्दियो भए त मजा आउँथ्यो। अब म कहाँ जाने हो, कुन प्लेटफर्म चाहिँ हेर्नै पर्छ यार। प्लेटफर्म 3, प्लेटफर्म 3 भनेको त यही हो, हाई welcome ए नर्थफोल्ड पार्क भनेपछि यही हो, यहीमा जान्छु। यही त हो नि मुला। ल मान्छेहरू टन्न छ, आनन्दले बस्छु। ल पुगेँ म, अलमोस्ट घर पुग्न थालिसकेँ। भोक लाग्यो, त्यति केही खाइएन बिहान भात, अनि त्यहाँ पनि त्यो ब्रेकमा खाएकोले त्यो लगभग फालेको केही थिएन त्यस्तो मिठो, अनि केही खाएन भन्नाले त्यस्तो स्पाइसी टेस्ट, नुन सुन यताउता पिरो केही थिएन कि। सो सुई सुई अलि लोसेवाला फिल आइरह, घर गएर के टन्न खानुपर्छ। अनि को को छ खै, दाईहरू छन् कि छैनन्। अब भोलि नि बोलाएको छ, भोलि नि हेरौँ, अब भोलिदेखि पेड होला।
अनि let's see, चित्त बुझाएर रोटासोटा यताउता अब ग्रुपहरूमा एड गरेर गर्छन् होला, चित्त बुझ्यो भने भोलि पनि। होप सो राम्रो छ काम, किनभने उता उबाबुमा 3 दिनमा दुःख गर्ने त्यो 5 दिन आफ्नो दिएर त्यो 3-4 दिन त्यत्रो 15-16 घन्टा काम गरेर कमाउने कुरो यहाँ खुरुखुरु 3 दिन 8-8 घन्टाको गरेर कमाइन्छ भनेपछि त यही गर्ने नि होइन। अरू टाइममा त आफूसँग त टाइम भयो नि त, अब अहिले बेलुकाभरि टाइम भयो, भोलि 12 बजीसम्म टाइम भयो, धेरै कुराहरू हुन्छ। सो ठिक छ, विकेन्डमा नि खाली भयो भने अब कहिलेकाहीँ त गइहालिन्छ उबामा, कहिलेकाहीँ आकल झुकल नभए मन लागेन भने नजाने। अनि भिडियोको लागि यताउता अब कसरी रोटा हाल्छ let's see पहिला त होइन, दुई दिन 3 दिन लगातार दियो भने यसो घुम्ने हिँड्ने भन्ने कुरो हो। बिचबिचमा दिए पनि एक दिन यसो घुमेर आउन खालको समरमा भन्ने कुरो छ क्यारे। पहिला त जब फिक्स गरौँ होइन, अब घर आइसक्यो। सो आजलाई भिडियो यहीँ सकाम। के कस्तो लाग्यो सानो आफ्नो एक्सपिरियन्स सुनाएँ, के के गरेँ कस्तो गरेँ। क्याप पनि सुशीलेको हो, सुशीलेले हेर्दैछ भने धन्यवाद, टी सर्ट दाईको हो, दाईले हेर्दैछन् भने धन्यवाद। सो सकाइदिउँ साथीहरू, टेक केयर, बाई बाई।